Hi everyone, namaste, welcome back to my channel. It's me Sneha Gurung. Makeup गरेर अलिअलि त्यति साह्रो त होइन, अलिअलि मेकअप गरेर चाहिँ अहिले चाहिँ हाम्रो बज्यूलाई भेट्न जाँदैछु। अलमोस्ट कति 7-8 इयर्स समथिङ कति नै भइसक्यो होला जस्तो लाग्यो है मलाई चाहिँ बज्यूलाई नभेटेको पनि। अनि हाम्रो बज्यू चाहिँ बिमारी हुनुहुन्छ। अनि बज्यू चाहिँ हाम्रो बाजेहरूको दाजुभाइ यताउता पर्ने हो, भाइ खलाको बज्यू भनौँ न। अनि त्यसपछि मैले चाहिँ नभेटेको अलमोस्ट त्यति नै इयर्स भयो होला। अनि बज्यू चाहिँ एकदम बिमारी हुनुहुन्छ अरे। जस्ट लाइक मैले चाहिँ अहिले किन भ्लग बनाउँदैछु भने किनकि यसो हुन्छ नि त, अब हामी पो यहाँ नजिक भएर जान पाएको छौँ होइन। म नजिक हुँदाखेरि त मैले त्यत्रो अलमोस्ट कति इयर्स भयो मैले भेटेको थिएन, झन् अब आउट अफ कन्ट्री हुनेहरू त अब त्यस्तै नै हो होइन। सो त्यही भएर यो भिडियो मार्फत हजुरहरूले हेर्नुहुन्छ भनेर मैले चाहिँ आज भिडियो बनाएको छु। के भयो यो मैले भिडियो बनाएको छु। अनि इन्जोय the video, साँच्चै इन्जोय the watching रे भाइ, सरी गाइज, इन्जोय त के इन्जोय भन्ने, अब बिमारी भेट्न जान लागेको। तर पनि तपाईँहरूले देख्नु हुनेछ बजे अब के कस्तो हुनुहुन्छ भनेर। मैले चाहिँ पहिल्यैबाट राम्री बजे भनेर चिन्थेँ होइन गाइज। मैले चाहिँ पहिल्यैबाट के एकदमै एकदम राम्री हुनुहुन्छ कि बजे चाहिँ। सो त्यही भएर मैले चाहिँ राम्री बजे भनेर चिन्छु। तपाईँहरूले पनि राम्री बजे भन्नु ल मेरो बजेलाई। ल let's go guys. बजेको नाता नातिनी छोराछोरी अब विदेशमा हुनुहुन्छ। अब इष्टमित्र सबैजनालाई यही भिडियो मार्फत हेलो अनि बजेलाई हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ म गाइज जान्छु ल। गाइज म भित्री गल्ली त छिरेँ कि, भित्री गल्ली छिरेँ। मैले फेरि हाम्रो दाइको गाडी हेरेको थिएँ कि स्कोर्पियो, त्यो देखिनँ अनि माथि छरिदिएँ, यताबाट रहेछ। ओ हाम्रो फुपूहरू त फेरि तरुनी हो क्या, तरुनीहरू।
यहीँ आएर बोलेको होइन अघि?
अँ
म त अनि चिनेर आएर रहेछ भनेर ओए भनेको त माथि गइहाल्यो।
फेरि तपाईँले फेरि, अनि मैले फेरि स्कोर्पियो हेरेको थिएँ कि स्कोर्पियो।
यहाँ के अरे याद गर्नु पर्थ्यो नि यहाँ बाइक आइज आइज आइज।
ल बजेको घर आएँ गाइज। हाम्रो बजेको घर चाहिँ गाइज। अनि के अघि यस्तो जाडो भएको थियो, अहिले घाम लाएर हेर्नु न, मैले त हुड लाएर आएको त हुड। ल हाम्रो बजेको घर चाहिँ यहाँ आइपुग्यौँ। तपाईँहरूले हेर्नु होला है त, को कोले हेर्नुहुन्छ। ल जाउँ
आऊ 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 भित्रतिर जाऊ।
दाइ, टक्नु न। अय्यो आधे। हेलो हेलो हेलो, नमस्ते नमस्ते बजे। नेतै आयो क्या हो। हेलो, तपाईँलाई फोन हानेको थियो त हामीले मेसेन्जरमा।
मलाई भने एउटाले, अनि म त ऊ उहाँजीले
अँ ल ए उहाँको कुरा त कहिले नपत्याउनु
अनि त्यसो भने त्यहाँपछि ए आज त ध्यान जानु छ भने अनि खाना बनाएर अनि 9 बजी भात खायो कि जति हुन्छ त्यति खायो हो।
हो, साँच्ची हो।
त्यहाँबाट त के काम छ नि, कपडा लगाइहाल्यो।
अँ
कति मधुरो भइरहेछ नि स्वर।
अनि घडी हेरेको त 11 बज्न लाग्छ। अनि ल सबै म हिँडेँ है भने मैले, ल ल दिदी हामी नि भात खाँदै हो, तयार हुन लागेको हो भन्थ्यो मलाई। म गाडीमा भन्दा है, गाडीमा हो कि होइन भने।
हो भनेपछि पुष्पजी कति बेर बस्नुभयो यहाँ?
अनि म त यहाँ झरेर म त यहाँ आयो, म त ए हामी नि ल है अब आउँछु पो भन्छ।
होइन पुष्पजी आइपुग्यो भन्ने बित्तिकै हामी नि हिँडेर आयो, हामी नि आइहाल्यौँ।
म निस्किनु लाग्थ्यो, पुष्पजीले फोन गरेपछि अनि हामी आइहाल्यो कि।
ल हेर, आज हाम्रो फुपूले चाहिँ रेकर्ड तोडिदियो, रेकर्ड तोडिदियो होइन त नि फर्स्टमा आएर।
कहीँ एउटा पुत्ता
कहाँ? पुरै नै एकछिन 5-10 मिनट जति कुर्दा आइहालेको त नि।
गफ
अहिले एउटा घर
हामीभन्दा आधा घन्टा अगाडि आएको।
हाम्रो चाहिँ माइली फुपू बजे, फुपू होइन फुपू बजे।
चिने।
साबी रे।
त्यहाँ बरु सिँढी झर्न दिनु
ए अँ ल है ल
झर्न दिनु कि त्यहाँ जेल दिन्छ किन बाटो।
साबी रे।
फुपूले चिने रहेछ।
ल हाम्रो बजेले चाहिँ को कोलाई चिन्नु हुँदो रहेछ है त।
ल कहाँ बस्छु ल कता बस्छु?
ल देखाउनु न, ल देखाउनु न, चिन्छ कि चिन्दैन सबैलाई देखाउनु न।
को हो र? को हो? चिन्यो?
म को हो बाजे? म को हो? म को हो बाजे?
को भन्नु न।
अलिक चिन्दैन।
नर्काजीको भान्जी सानोको छोरी। नर्काजीको भान्जी सानोको छोरी हो कि फुपू?
ए सानोको छोरी यहाँ आमा।
यता हेर्नु, यता।
ल हेर, ल हेर।
चिन्यो, चिन्यो।
हजुर।
विष्णु
होइन।
ए आमा, ल सबै हेर न हेरिदिए।
चिन्नुभयो मलाई?
हिता।
मै त कन्फ्युज हुन्छ, हिता गीता भनेर है। ल अब अरू अरू अरू, ल अरू अब त्यहाँ छोडिदिनु न। यहाँ छोडिदिनु न।
सेतो लाउने को हो नि? सेतो लाउने यहाँ को हो? चिन्नुभयो?
अलि चिनेन।
बोल्नु त बोल्नु,
चिन्नु भएन?
सोलले चिनेछ। अँ है। शारदाले शारदा खोजेको।
चिन्नुभयो? मलाई चिन्नुभयो?
शारदा होइन।
सानो रे, डर लाग्छ ठुलो।
सानोकै छोरी हो।
होइन नि सानो बजे अन्त, बजे अन्त। गजबको गजबको।
यता हेर्नु अब, यता हेर्नु, उहाँ चिन्नुभयो?
अघि बोला चिने चिनेन।
ए यहीँ आथे भनेछ।
आथ्यो भनेको तपाईँले।
हजुरलाई आथे भनेछ, को रहेछ?
वा चिने त। ल अब यता यता यता। ए यता यता भयो कि भएन? यता हो। ए ल यता अब आमालाई।
ल बाबु ल, बाँकी मानि त काइली।
ल ल ल पालै पालो अब। ल अब यता बज्यैलाई।
हजुर बाबु
ए झन्
आमा खाइँदैन नि।
दिदीको त ठिकै भएछ त्यहाँ ढाडा
ठिकै छ बाबु।
भयो नि यतिको हिँड्न
क्या फोडेको?
होइन यसरी फेरि।
गाइज म चाहिँ यहाँ पुरा बसिरहेको, मलाई त चिन्दैन होला।
हेरे को हो नि? को हो नि यो नानी?
भन्दै बरु।
यो नानी अन्दाज गर्नु ल को होला?
चिने चिनेन।
कहिले भेटी त होइन। स्नेहा भनेको यो हाम्रो विनोद दाईको छोरी, विनोद दाईको छोरी, विनोद दाई।
विनोद दाईको ठुलो छोरी हो। ल हेर्नु,
ल बजेले बल्ल
ल हेर्नु तपाईँलाई
पल्टाइ हेर्नु।
बाँकी माथि भयो है।
यसरी यसरी। ल यता हाई गर्नु।
बिहा गरिसक्यो फुपू, बिहा नै गरिसक्यो।
ल यता यता हाई
हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु। तपाईँलाई भिडियो गरेछ ल।
स्याबास।
यत्रो तरुनी भएर बिहा भइसकेको थिएँ।
बुढी भयो।
तरुनी भइसकेछ अरे क्या, बिहा नि भइसक्यो।
कति पुग्नु भयो?
धेरै नै भयो नि बाबु।
धेरै नै भयो भनेपछि कति भयो होला?
के भन्नु फुपू?
चितो बाघ।
बाघ।
हो र? ए अनि माथि तल हुन सक्ने भनेपछि त है
भनेपछि कति?
अब त बढी बेला भयो।
भएको छैन आथे अझै नाति पलाती खलाती यसको बच्चाहरू उसहरू देख्न।
भएको छैन यी। अब यता हेर्नु।
हजुर, सन्चै हुन्छ।
ओ फुपू यता हेर्नु, यो तपाईँको नातिनी पर्यो है। अब यो नातिनीले बच्चा पाउँछ, फेरि हेर्नु पर्यो।
खनाती।
हो त नि।
खनाती।
सानोको
ए हो, पलाती है।
ए ऊ हेरिसक्यो नि। नातिनी पलाती। विकासले पलाती। ठुलैको।
सानोको छोरीसँग झुक्कियो नि त अघि तपाईँ, को जस्तो लाग्यो? को जस्तो लाग्यो?
ल हामी चाहिँ यहाँ पुरा बजेसँग गफ गर्दैछौँ। अर्को बजेलाई अझै अहिले पछि देखाउँछु हामी चाहिँ है।
सबै आएको, म त बेसरी खुसी भयो।
हो त नि है
है।
सबैले चिन्यो हाम्रो फुपूले।
बिचरा खर्करीबाट झर्न नमान्दा जाँचले
आजको स्वर निकाल्नु।
हाम्रो माइली फुपूले तपाईँको स्वरले चिन्यो, बाजेको स्वर जस्तो गरेर बोल्ने भए चिन्थेन है। ल
ल भन्नु न अनि केही नि हुन्न हौ।
भो भाइरल हुन्छ फेरि त्यसपछि।
अनि के भयो त अनि बाजेको स्वर हुँदा नि?
होइन, मेरो एक्टिङ नै गर्न जाने हो नि त पुष्पा दिदीले त, तर आफ्नै रियल अर्ग्यानिक बोली निकालेर चिनेको फुपूले भनेको।
भनेपछि एक्टर रहेछ हाम्रो फुपू त।
एक्टरै हो नि
एक्टर। तर केही नि हुन्न हौ, के हो त स्वर निकालेर त है।
तिमी घरमा छ कि यहाँ आमासित छ बाबु?
म घरमै छु बजे। यहीँ नजिकै हो घर पनि।
कता हो रे?
लमजुङ पुगेको गाउँ त लमजुङ।
ए अहिले घर के कहाँ?
घर बाजापाटन।
ए बाजेपाटन यहीँ हो?
हजुर। हिजो फुपूको घर र मेरो घर नजिक हो। हजुर।
सोह्रमा हो त मैले टेक्यो भनेको।
अहिले बाबु त इन्डियामा छ।
हजुर।
छुट्टीमा आएछ कि?
अहिले त जानुभयो पल्टन। अहिले त जानुभयो पल्टन।
ए गयो?
कसले भन्थ्यो यो इन्डिया लाउरे भनेर?
मैले भने नि, थाहा पाएँ नि।
ए थाहा पायो?
हेरेरै थाहा पायो।
ए के तपाईँले उसमा हेरेको थियो, टिभीमा हेरेको थियो?
म
यो स्नेहलाई टिभीमा हेर्थ्यो तपाईँले?
ए
ए बाजेले भन्थ्यो तिमीहरूको।
ए बिचरा। ल हामी चाहिँ अब खाजा खानालाई पुरा रेडी। यता चाहिँ खाइसक्नु पनि भएछ।
एउटा बढिसक्यो,
ल बजेले पनि खाइसक्नु भयो। यता हाम्रो आमा, यता बजेले नखाने? ए ल यता भुथे मिठो छ, मिठो। यता दिदी,
हजुर।
यता हाम्रो दाइ पिरो पिरो है क्या?
एकदम पिरो पिरो मिठो मिठो।
हो। ल यता चाहिँ हामी खान्छौँ। यता फुपूपाटीहरू।
ल यता चाहिँ हाम्रो आथे। हेलो आथे, thank you, यति दुःख गर्नुभयो। यता हाम्रो दिदी, ए भाउजू जान्छ दिदी। हेलो, यता हेर्नु राम्रोसँग। आजको हाम्रो भान्जे बिचरा यति दुःख गर्नुभयो, thank you. त हाम्रो समिकाको मम्मी, हेलो।
समिकाको मम्मी,
नामै समिकाको मम्मी आथे भन्नु पनि तर नामै त पहिल्यैबाट है।
भन्न सजिलो हुन्छ न बोलाउन।
उसलाई त होइन मैले बाजे नै भन्छु कि, तर समिकाको मम्मीलाई चाहिँ मैले सानैबाट समिकाको मम्मी भनेको भएर के। ल मेरो यो है, ल खायौँ है त। ल हामी चाहिँ चेयर्स खाइ ल, ल यता खाइ ल। ओके यता कति हेरौँ। यता चाहिँ बफ मोमो, यता चाहिँ हाम्रो चिकन, यता नि बफ। खुब एउटा सङ्घर्ष प्लिज। हामी चाहिँ बल्ल खाजासाजा खाएर अब चाहिँ बजेलाई भेट्न जान लागेको। अन्त जाएको बजे हामी चाहिँ अब जान लागेको। ए अझै माथि हो? ए अँ अझै माथि रहेछ बजे। तपाईँहरूलाई देखाउँछ है त म। अब बजेले चिन्नुहुन्छ कि हुन्न? अघिको बजे चाहिँ हाम्रो फुपू बजे हो, अनि अहिले भेट्न जाने चाहिँ हाम्रो बजे नै हो। सो गाइज हामी चाहिँ अब बजेले चिन्नुहुन्छ कि हुँदैन है। अघिको बजेले चाहिँ धेरैजनालाई चिन्नुभयो, अब म त सानै थिएँ थाहा भएन। बजेले चाहिँ चिन्नुहुन्छ कि भन्ने आशा छ, हेरौँ है त के के हुन्छ कसो हुन्छ। हजुरहरूलाई अपडेट दिँदै जान्छु। यस्तो राम्रै हुनुहुन्छ कि बजे नि, अघिको बजे नि यस्तो राम्रै सानी, यो बजे नि राम्रै हुनुहुन्छ। थकै लागेकै छ, भुँडी प्याट्ट भएर।
चिन्नुभएछ है, चिन्नुभएछ है।
तिमीहरूलाई
सरिता। हजुर।
रोबोट हो त खाका।
चिन्दैन होला कि आमा, चिन्दैन होला कि।
भाउजू।
अहिले त बालघाटो मोटो मोटो
त्यो बजेर
मोटो मोटो भएछ बालकाहरू सबै। मोटो मोटो भनेछ कि हाम्रो
ल हेर।
दिदीबहिनी भित्र सानो लामो लामो आयु हुने है आथे।
योभन्दा फेरि लामो हो।
अब 100 वर्ष पुगेको केक काट्ने हामी सबै आएर है हुन्छ।
बजे मलाई चिन्नुभयो?
मैले तिमीलाई चिनेन।
चिनेन।
को अरे?
पहिला त चिन्नुहुन्थ्यो। विनोद चमी।
बिनाको छोरी त सानो फुच्ची थियो अरे।
अहिले उ त्यो त भयो, उति त यत्रो भइगयो।
बिहा भइसक्यो।
बिहा पनि बच्चा नि पाइयो।
बिहा भएको।
अब आउने बेलामा बच्चा लिएर आउँछ है।
नातिले आएछ है।
या नाति है, नाति नि नलिएर आउने।
नाति चाहियो।
आथेको त पलाती।
पाल्न त नातिनीले पाल्छ, भए पनि पहिलाको त छोरै चाहिन्छ।
ल इसने अब छोरा पारा आउने।
मर्दाखेरि त आफ्नो छोरा चाहिन्छ क्या, छोरी पनि चाहिन्छ। छोरो छोरै हुन्छ।
आथेलाई त स्नेहाले सानैबाट एकदम राम्री बजे भन्थ्यो अरे क्या, तपाईँलाई मन पर्थ्यो अरे यो स्नेहाले। अहिले नि कति राम्री है रे।
चोलो नि कस्तो राम्रो गाइस।
हो नि, हाम्रो आथे राम्रो छ नि है। हात हल्लाइदिनु आथे, हात हल्लाइदिनु, यसो गरिदिनु।
हाई।
सबैले हेर्छ नि तपाईँलाई, दाईहरूले नि हेर्छ।
यो विदेशमा भएको सबैजनाले हेर्नुहुन्छ। सबैजनालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई के भन्नु,
छोराहरू सबैले हेर्छ नि, दाइहरूले। सबै दाइहरूले नि हेर्छ हाम्रो, सबैले हेर्छ।
आसी हाल्नु क्या सबैलाई आसी हाल्नु त क्या, तपाईँले आसी हाल्नु क्या, उहाँ सबैले छोराहरूले हेर्छ, विदेशमा हुनेहरूले हेर्छ क्या दिदी। आसी हाल राम्रो हुने फल्ने फुल्ने होस् मेरो छोरा नातिहरू भन, त्यसो भन्नु त।
राम्रो भइरहोस्।
ए बेलले साराबाट पारामा मध्यम रोल्ने खे विधि है।
मेरो बच्चाहरू सबै राम्रो भइरहेको।
हाम्रो नाता पाताहरू अर्को भन्दा सबै फल्ने र फुल्ने मात्रै होस् भन्नु, कसैभन्दा कमजोरी नहोस् भन्नु।
गाइज हेर्नु न कस्तो अहिलेसम्म नि कति राम्ररी, ओहो सजिएर हेर्न न चाहिँ। ओहो क्या मजाको कुर्सी पारेर म त अहिलेसम्म उसै नभएको। ठिकै छ र क्या मजाको कुर्सी हामी चाहिँ पुरा यहाँ बसिरहेको छौँ। ओके चार पाङ्दे गाडी राम राम। के हो र यो खासमा?
यहाँ बसेर गुड्काउने हो क्या आफूलाई?
ए हो कि होइन?
आफूलाई यहीँ भित्र बाहिर
ल गाइस हाम्रो चाहिँ चेलीबेटी कोष पनि बनाउनु पर्यो भनेर यहाँ मुद्दा लड्यौँ है, मुद्दा लड्यौँ।
दिदी बहिनीलाई सुनाइदेऊ
ल ल ल ल यहीबाट यही मार्फत। हजुर हजुर ल सो गाइस
हाम्रो युकेमा भएको दिदी बहिनीले सुन्नुहोस् भनेर भन्न।
सबैलाई नै भन्न देऊ नि त।
ल हामीले त होइन, अब यस्तो हो नि त, हामीले त चिने छैनौँ होइन, जसले होइन नि। गाइस म चाहिँ के भन्न लागु भने होइन, अब मैले त अब हाम्रो फुपूहरूलाई पनि लगभग चिन्न त चिनेको छैन। ल हेर, ल हेर यिनीहरूको बथानहरू, ल हेर बथानहरू। ल फुपू न सुबु एकछिन, फुपूले होइन नि, अनि फुपूहरूले आँटे गरे होइन, भदिनीले आँट गर्नु पर्यो हो कि होइन?
भएर विदेशमा भएको फुपूहरूले आँट गरेर हामीलाई चेलीबेटीको ल यस्तो भनेर दिन पर्यो हामीलाई।
हो
कपडा हो क्या
सुनि त रहेछ त्यहाँ।
होइन यस्तो हो नि त अब
हङकङमा भएको युकेमा भएको फुपूहरूले सुन्नु पर्यो।
हो सही हो सही हो।
कति लाग्छ र त्यो है? यो हृदय हो क्या, हृदय चाहिँ नि सफा छ भने
ए बिरामी बजे भेट्न आएको नि झन् उल्टै बिमारी बनाइदिन्छ कि होइन? अहिले तपाईँ क्याउ क्याउ क्याउ। बजे रमाइलो भएछ कि झ्याउला छ?
रमाइलो भएछ।
रमाइलो भएछ। बजे रमाइलो भएछ कि झ्याउला? हो हाम्रो झ्याउ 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 झ्याउला छैन। ल यति भएपछि त ओके ल डन। हजुर
फुपूले के भन्नुभएको छ, बेला बेलामा यस्तो रमाइलो गर्न पाम रे।
हो त्यही भएर छोरी चेलीबेटीको नि एउटा कोष बनाएर अब कसैको घरबाट लाउरे आहा भने, विदेशी लाउरे आहा भने, कोही के भयो भने यस्तोमा भेट्नु होइन, हाम्रो त छँदै छैन। हो त नि, हो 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 सही हो, आफूले पनि भन्नुभयो। ल सुरुवात यहीँबाट है। ल ओके ल।
दिन नसके नि।
हाम्रो चाहिँ गाइस यस्तो छैन क्या, त्यही भएर मै जङ्गी हो। अब सानो दिदी र म जङ्गीको है गाइस। हाम्रो फुपूहरूले त मेरो फुपूहरूको काम छैन गाइस।
छ किन नलिई हामी काम छैन
गाइस। कति त कता कता दौडेर भोलि
भोलि ल फुपूहरू जानु है, म त यता जानु।
कहिले काहीँ त ठिकै छ, तर जस्तो भने आउनु त आउँछु नि।
यहाँ थोरैजना छ चेलीबेटीहरू, अनि एकजना आएन भने नि
सानो त ड्युटी हुने त्यसो भन्नुहुन्न बाबु हो, आउनु पाउँदिन भन्नुहुन्न।
शनिबार शनिबार
छुट्टीको बेलामा मिलाउनु पर्छ।
सही हो, सही हो बजे।
छुट्टीको बेलामा मिलाउनु पर्छ।
यहाँ चाहिँ कडा कडा भयो है गाइस। ताली बजाऊ गाइस। ल के को लागि भने चाहिँ म सुनाउँछु है। सर्वप्रथम त ल सर्वप्रथम त सबैजनालाई सेवा ढोक छ्याज्यालो नमस्ते। अब अगाडि उभिँदाखेरि त अब अघि नै बोले पनि, तर नमस्ते चाहिँ ठोक्नुपर्छ अरे अगाडि स्टेजमा गइसकेपछि। यो त हाम्रो स्टेज भएन, तर हामी चाहिँ अब हाम्रो दिदीबहिनी अब छोरी चेलीबेटीहरूको चाहिँ कोष खोल्ने भन्ने एउटा अभियान चलिरहेको छ गाइस। अनि त्यसैमा हाम्रो फुपूहरूले आँट गर्नु भएन, आज चाहिँ हामी दुईजनाले एकदम आँट
दिदी र बहिनीले
भदिनीहरूले आँट गरेर अहिले चाहिँ हाम्रो यहाँ आथेले पनि सुरुवात गरिसक्नु भयो। अबको हाम्रो फर्स्ट घर चाहिँ हाम्रो आथेको घरमा हुनेवाला छ।
ल ओके ओके
त्यसैमा हामी के हो के बजाएको गाइस? ताली। ल अरूले बजाओस् नबजाओस्, बज्नेले चाहिँ खत्रै बजाउनु भयो।
निरोगी भएर ज्ञानी भएर है बाबु। मेरो छोरी त एकदमै एकदम कस्तो गाँठो गरेको यो डोर एउटा भयो भने चाहिँ दुईवटा छैन। ल कृष्णलाई हेरेर ओढाइदियो। ल बजेले 90 वर्षको बजेले स्याहार गरेको छ नि कृष्णलाई।
निरोगी भएर है।
हुन्छ बजे, ल धन्यवाद।
धन्यवाद। स्नेहले अब जाडोमा ओरेर हिँड्ने भयो है कि, एकदम मन पर्यो जस्तो स्नेहलाई।
खै अब
त्यो
झोलोमा हाल्दैन अब ए घर को को छ त अहिले?
डिक्की अहिले त म अनि ससुरा अनि अर्को चाहिँ फुपूको छोरी चाहिँ सानैबाट त्यहीँ बस्छ। अनि त्यही नै ससुरा नि त्यही खासै बस्दैन घरमा, कहिले गाउँ भाग्नुपर्छ कहिले कता भाग्नुपर्छ।
छोरीलाई म यहाँ छोडेर कसरी जाने? हाँसो है, किन हाँस्यो?
सानो दिदीको हाँसो यो।
किन हाँस्यो? घरै फर्किएर
सुरुमा चाहिँ
हो त नि।
टोलको मान्छे तर्सिहाल्यो क्या आज यो घरमा एकदम हाँस्यो।
झन् छले आँपी त म जान्थेँ कि झन् सन्झा तर तोर खबर झन् मलाई छोब तिनो
आशीर्वाद लाग्छ नि है फुपू।
आसी न नभए छले पिमुन तै चुपी हमले तब त।
बाई बाई बजे।
Bye bye.
Bye bye.
मेरो नातिनी फुपूहरू भन्ने ठुलो भएछ।
बोल्न नि जान्ने है होइन आथे? ल अब हामी जान्छौँ आथे है, हामी अर्को दिनमा आउँछु तपाईँलाई भेट्न है।
हुन्छ हुन्छ।
अनि 100 वर्षको बर्थडे मनाएर केक काटेर रमाइलो गर्ने है आथे है।
ल okay, bye bye.
Bye bye.
Bye bye. चुप्पा चुप्पा। गाइस हाम्रो बजे कस्तो राम्री, मैले चाहिँ पहिल्यैबाट राम्री बजे होइन, तल घरको राम्री बजे। के साह्रो राम्री हो बुढेसकालमा नि, झन् जमानामा कति राम्रो भयो होला है मैसामा। त्यो गाइस बजे राम्री भएर होला, म पनि राम्री छु।
हो नि त।
बजे राम्री छु कि छैन म?
नातिनी राम्रै छ।
ए हो,
हो नि त, बजे राम्रो भएपछि राम्रो हुनु पर्यो है आथे।
यता छोरीहरू राम्री, यता नातिनी राम्री। ल बाई बाई, जाम।
छोरीहरू राम्रै छ, नातिनीहरू।
ल जाम।
आज शीतलो भएछ है आथे, बिहान पानी पर्यो।
आज।
हल्ला खरे टोली हेर्नु न यहाँ आएर फेरि हल्ला खरे गरे। ल बाई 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 बाई। ल हल्ला खरे टोली बाई बाई। यताबाट नि बाई बाई गाइज। आजको लागि चाहिँ भिडियो मैले यहाँ एन्ड गर्छु होला, किनकि फेरि पनि अब बेलुकाको लागि चाहिँ मैले भिडियो अन गर्नुपर्छ होइन, फेरि बनाउनु पर्छ दिदीको बर्थडेको भ्लग। सो त्यही भएर म चाहिँ यहाँ आजको आउटफिट। सो फाइनली गाइज म चाहिँ घर आइसकेँ होइन। अनि आज चाहिँ बज्यैहरूलाई भेटेर यस्तो खुसी लाग्यो कि, अनि बज्यै चाहिँ एकदम रमाउनु भएको थियो कि, बज्यैहरू दुईजना नै होइन। अनि बज्यैहरूको नि एज पनि अब धेरै भयो नि त, अनि कस्तो रमाउनु भएको थियो। कोही त मान्छेहरू कति झ्याउ लाग्छ, तर हाम्रो बज्यैहरू चाहिँ एकदमै के यस्तो मजा आयो अरे, फेरि फेरि आऊ है भन्नुभयो। किनकि अब सन्चो नहुने मान्छे अब सधैँ एक्लै हुन्छ, अनि कहिलेकाहीँ त्यसरी गयो भने खुसी लाग्छ नि त आफूलाई भेट्नको लागि। अनि त्यसको साथसाथै मलाई पनि के अब हाम्रो फेरि चलन तपाईँहरूको छ कि छैन होइन, हामी केही बिरामी अथवा कोही बित्ने अब कोही हुन्छ नि त, यस्तो यस्तो भयो भने चाहिँ राम्रो नराम्रो काममा चाहिँ हाम्रो चाहिँ साई साई गरेर चाहिँ खाली हात दिनु हुँदैन कि, जे होस् हातमा चाहिँ केही हालिदिनुहुन्छ। अनि अस्ति पनि उहाँ फेरि बेला जाने बेलामा नि मलाई नै गरिदिनु भएको थियो साई साई। अनि को कोले रहनुहरू हुन्छ नि त, कोही त अब जान भ्याउँदैन यताउता, अनि फेरि यसरी हामी भेटेको दिनमा चाहिँ यसरी गर्छौँ कि। अनि मलाई चाहिँ चम्काको मम्मी तुलसी बज्यो, अनि हाम्रो के भन्छ अरे बज्यो के पुष्पा आथेको मम्मी, नाम त मलाई थाहा छैन क्या बज्यूको नाम चाहिँ, तर पुष्पा आथेको मम्मी भनेर चिन्नुहुन्छ। अनि पुष्पा आथेको मम्मी अनि हाम्रो गीता फुपूले चाहिँ आज दिनुभएको थियो। अनि त्यसको साथसाथै हाम्रो चाहिँ बजेले के पुरा हेर्नु न मलाई कस्तो क्युट छ कि यो पछ्यौरी, वाउ। अब चाहिँ पछ्यौरी होइन कि केटीहरूले उस गर्छ नि, मलाई यो चाहिँ यस्तो क्युट लाग्यो ग्रिन कलरको, झन् त्यसमाथि कस्तो खुसी लाग्यो कि। अनि बजेले आशिक हाल्नुभएको थियो, अनि एकदमै खुसी लाग्छ कि अब बुढापाखाहरूले आशिक हाल्यो भने चाहिँ हुन्छ भन्नुहुन्छ कि, त्यही भएर एकदमै रमाइलो भयो आजको दिन चाहिँ। अनि त्यो चाहिँ भिडियो छिटो मैले चाहिँ के अरे एडिट गरेर हालिहाल्नुपर्छ। फेरि अब चाहिँ म फेरि अब रेडी भएर फेरि आज लक्ष्मी दिदीको बर्थडेमा जानु छ नि त, सो त्यही भएर ल यति भन्दै आजको लागि चाहिँ भिडियो यहीँ समाप्त गर्नेवाला छु। र हाम्रो चाहिँ दिदीबहिनीको कोष हुन्छ कि हुँदैन गाइज, मैले चाहिँ आज मैले भन्दा नि हाम्रो त्यहाँ सबैजनाले चाहिँ ल अब चाहिँ हाम्रो दिदीबहिनी चेलीबेटीको चाहिँ कोष बनाउनु पर्यो यताउता भन्नुभएको थियो कि। अनि मुखले त भन्ने तर कोही पनि आँट भएको थिएन। अब चाहिँ हाम्रो पनि छिटो छिटो अब कोष बढ्दैछ। अनि हाम्रो फुपूहरू जो फुपूहरू मेरो दिदीहरू हुनुहुन्छ नि बिहा गरेको, उहाँहरूले चाहिँ अब सुन्नु होला, हाम्रो पनि अब दिदीबहिनी कोष चाहिँ बनाउनु पर्यो। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ ल अब चाहिँ आँट्नु पर्यो है गाइस, सबैजनाको दिदीबहिनी कोष भयो, हाम्रो भएन। सो त्यही भएर अब चाहिँ हामी पनि आँट्नुपर्छ। अनि मेरो धागोहरू चाहिँ यहाँ चाहिँ सही सही गरेको। Thank you so much for watching till the end. अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हाम्रो आथे, हाम्रो फुपूहरू, आमाहरू, बज्यूहरू सबैजनालाई। यति भन्दै thank you so much for watching till the end, bye bye. अनि गेट वेल सुन भनिदिनु होला हाम्रो बज्यूहरूलाई, ओके।